विषाक्त मदिरा सेवनका कारण कुवेतमा केही नेपाली सहित 23 कामदारको मृत्यु, 160 जना बिरामी। सडक शिलान्यास र विभिन्न उद्घाटनका लागि प्रधानमन्त्री ओली आज मधेसका विभिन्न कार्यक्रममा सहभागी हुने। भारतले आज विविध कार्यक्रम गरी स्वतन्त्रता दिवस मनाउँदै परमाणु धम्की नसहने प्रधानमन्त्री मोदीको चेतावनी। र टप एन T20 श्रृङ्खलाको आफ्नो पहिलो खेलमा नेपालले आज अस्ट्रेलियाको एन्टी स्ट्राइकसँग खेल्दै कुशल मल्लको राष्ट्रिय टोलीमा पुनरागमन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
कुवेतमा विषाक्त मदिरा पिउँदा केही नेपाली सहित 23 कामदारको मृत्यु भएको छ। अखाद्य केमिकल प्रयोग गरी बनाइएको मदिरा पिउँदा उनीहरूको मृत्यु भएको हो। अन्य 160 जना गम्भीर बिरामी परेका छन्। स्थानीय संचार माध्यमका अनुसार एक महिला सहित 6 नेपालीको मदिरा सेवनका कारण मृत्यु भएको छ। मृत्यु हुने नेपालीको नाम र ठेगाना भने खुलेको छैन। कुवेत स्थित नेपाली दूतावासले भने घटनाबारे बुझ्ने काम भइरहेको जनाएको छ। उनीहरूले काम गर्ने कम्पनी पत्ता लगाउने काम भइरहेको दूतावासको भनाइ छ। मदिरा पिउने अधिकांश एसियन मुलुकबाट गएका निर्माण क्षेत्रमा काम गर्ने श्रमिक हुन्। कुवेतको स्वास्थ्य मन्त्रालयका अनुसार बिरामी परेकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कतिपयको आईसीयूमा उपचार भइरहेको छ। कुवेतमा मदिरा पूर्ण रूपमा प्रतिबन्ध छ। लुकीछिपी उत्पादन गरी अवैधानिक रूपमा बेचबिखन हुँदै आएको छ। मदिरामा मेथानोल नामको रसायन प्रयोग भएको हुन सक्ने उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। उद्योगहरूमा प्रयोग गरिने विषालु रसायन मेथानोल मदिरा बनाउन प्रयोग भएको आशंका गरिएको छ। मदिरा प्रतिबन्धित भएका खाडी मुलुकमा यसअघि पनि विषाक्त मदिरा सेवनका कारण नेपालीको मृत्यु हुने गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली कालोपत्रे सडक निर्माणको शिलान्याससँगै अन्य उद्घाटन कार्यक्रममा सहभागी हुन आज महोत्तरी जाँदै हुनुहुन्छ। सोनमा गाउँपालिकामा बन्न लागेको कालोपत्रे सडक निर्माणको शिलान्यास गर्न प्रधानमन्त्री ओली केही बेर अघि महोत्तरी प्रस्थान गर्नुभएको हो। मध्य प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालयको साझेदारी तथा विश्व बैङ्कको ऋण सहयोगमा सडक बन्न लागेको हो। सो सडकको लम्बाइ 8.5 किलोमिटर हुने पूर्वाधार विकास कार्यालय जलेश्वरले जनाएको छ। विश्व बैङ्कको अनुदान ऋणमा बन्न लागेको सो सडकको ठेक्का ढुकुछु निर्माण कम्पनीले पाएको छ। 2083 चैत 11 गतेसम्म सडक निर्माण सम्पन्न गर्ने सम्झौता भएको छ। मधेस भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले जनकपुरमा मधेस प्रहरी कार्यालयका प्रशासनिक भवनको उद्घाटन गर्ने र हंसपुर जोड्ने सडकको समेत शिलान्यास गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। केही बेरमा बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2080-81 को छैटौं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची राखिएको छ। त्यस्तै बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले सातवटै प्रदेश स्तरमा आयोजित निर्वाचक मण्डलहरूसँगको समन्वय बैठकको एकीकृत प्रतिवेदन सभा समक्ष टेबल गर्ने कार्यसूची छ। यसैबीच आज विभिन्न पाँचवटा संसदीय समितिले बैठक बोलाएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, सार्वजनिक लेखा समिति र विधायन व्यवस्थापन समितिको बैठक बस्न लागेको हो।
रूपन्देही 3 को उपनिर्वाचनको तयारीमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम आजदेखि भैरहवामा सुरु भएको छ। लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा आज र भोलि प्रशिक्षण सञ्चालन हुनेछ। भैरहवाको गल्ला मण्डी स्थित एक कार्यक्रम सुरु भएको रासोपाका लुम्बिनी प्रदेश सदस्य तथा अभियान र प्रचार प्रसार प्रमुख महेन्द्र उपाध्यायले जानकारी दिनुभयो। प्रशिक्षणमा प्रदेश समिति, सल्लाहकार, जिल्ला तथा क्षेत्रीय समितिका पदाधिकारी र प्रदेश विभागका सदस्य सहभागी हुने उहाँले बताउनुभयो। रूपन्देही 3 को उपनिर्वाचनका लागि जिल्लाका 9 जना आकांक्षीलाई प्रारम्भिक सूचीमा राखेको छ। रासोपाले प्रशिक्षणबाट चुनावी रणनीति र योजना तयार गर्ने जनाएको छ।
रसायन मल उपलब्ध नगराएको भन्दै सर्वसाधारणले आक्रोश पोकेका छन्। धान गोड्ने बेलामा समेत मल नपाउँदा उनीहरू आक्रोशित भएका हुन्। उत्पादन घट्ने भन्दै उनीहरूले तत्काल मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा उनीहरूले कृषि मलको समस्याको दीर्घकालीन समाधान गर्न माग गरेका हुन्। त्यस्तै धनकुटामा बाँदर आतंक तथा जमिन बाँझो हुने क्रम बढेको प्रति पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
जामधनीबाट म मुक्ति दाहाल हजुर। किसानलाई मल पर्याप्त मात्रामा पुग्छ, क्यारे ल्याइँदैछ, ल्याइन्छ भनेर विश्वास दिनुभएको थियो। अहिले किसानलाई हाहाकार छ, रोप्ने बेला नि पाइएन, अहिले क्यारे रोपिसकेपछि मलको प्रयोग गर्न पाइएको छैन।
म धनकुटाबाट तुलसीपुरी भने सर। हजुर, सरकारले मल ल्याउने भनेर चाहिँ अब बन्दरगाहमा थन्केको छ भनेको छ, जहाजबाट लोड गर्न अनलोड गर्न सकेको छैन भनेको छ। समयमै गरिदिनको लागि म अनुरोध गर्दछु।
म नगेन्द्र धनकुटाबाट बोल्दै। यो जुन अहिले गाउँ गाउँमा बाँदर आतङ्क छ, जीव जन्तु मानव अधिकारवादी पनि त छ नि त संस्था, कुन कुन तत्त्व मिलेर अब यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ अनि अब जनतालाई राहत दिन सकिन्छ? किनभने अब एकातिर जग्गा जमिन बाँझो राख्नु नियम बनाइराख्दा सरकार तर्फबाट होइन सर, अब समयमा मल नपाउने, सिँचाइ नपाउने अनि अब यी जनता अथवा व्यक्तिभन्दा बाहिरका विषय हुन्, यो नियन्त्रण गर्नै सकिँदैन। अब वल्लो छेउ रुँगो भने पल्लो छेउ खाने स्थिति छ।
पछिल्लो समय सक्रिय बनेको मनसुन कमजोर बन्दै गएको छ। मनसुनको न्यून चापिए रेखा सरदर स्थानको दक्षिणतर्फ सरेकाले पानी पार्ने प्रणाली कमजोर बन्दै गएको हो। साउन अन्त्य भएसँगै क्रमिक रूपमा मनसुन कमजोर हुँदै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया सामान्य बदली हुनेछ भने बाँकी भागको मौसममा आंशिक बदली रहने महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश लगायत पहाडका केही स्थान र तराईका एक दुई स्थानमा आज मध्यम वर्षाको सम्भावना छ। आज राति कोशी प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी तथा तराई भेग र बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। अधिक वर्षाको सम्भावना नभए पनि नदी तटीय क्षेत्रमा भने पानीको बहाव बढ्न सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ।
सर्लाहीको चक्रघट्टा गाउँपालिका 5 पड्रियामा मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। दुर्घटनामा अर्का पैदल यात्री र मोटरसाइकल चालक घाइते भएका छन्। चक्रघट्टाबाट पडरियातर्फ जाँदै गरेको भारतीय नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री पडरियाका 60 वर्षीय बरन बैठाको मृत्यु भएको हो। पैदल यात्री 20 वर्षीय दीपक मण्डल र मोटरसाइकल चक्रघट्टा 1 का 20 वर्षीय हरेकृष्ण यादव घाइते भएका छन्। सामान्य घाइते भएका चालक यादवलाई उपचारपछि प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै अर्को दुर्घटनामा एकजनाको मृत्यु भएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 1 चौलीखामा मोटरसाइकल अनियन्त्रित भएर नालामा खस्दा चालक पोखरी टोलका 24 वर्षीय अमनदीप रामको मृत्यु भएको हो।
डोल्पाको त्रिपुरा सुन्दरी स्थित बडाखर्क लेकमा हिउँ चितुवाको आक्रमणबाट 25वटा भेडा मरेका छन्। चरीचरणका लागि पाटनमा छाडेको बेला राति हिउँ चितुवाले आक्रमण गरेको किसानले बताएका छन्। एकैपटक सबै भेडा मरेपछि पीडित किसानले क्षतिपूर्तिको माग गरेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले परमाणु धम्की नसहने बताउनु भएको छ। भारतको 79औं स्वतन्त्रता दिवसका अवसरमा दिल्लीको लाल किल्लामा सम्बोधन गर्दै मोदीले पाकिस्तानलाई लक्षित गर्दै अब त्यस्ता धम्की नसहने बताउनु भएको हो। अपरेसन सिन्दूरमा भारतीय सेनाले वीरतापूर्ण प्रदर्शन गरेको भन्दै मोदीले भारतले कसैको धम्की नसहने उल्लेख गर्नुभयो। त्यस्तै मोदीले आफ्ना नदीका कारण भारतका दुश्मनहरूको जमिन सिंचित भएको नबिर्सन चेतावनी दिनुभयो। उहाँले भारतका नदीमाथि भारतीय किसानकै हक रहेको उल्लेख गर्दै यसका लागि हिन्दुस्तानका किसान एकजुट रहेको जिकिर गर्नुभयो। सिन्धु सम्झौता एकतर्फी र अन्यायपूर्ण भएको भन्दै मोदीले राष्ट्रहितमा नरहेको सम्झौता मन्जुर नभएको उल्लेख गर्नुभयो। भारतले आज 79औं स्वतन्त्रता दिवस मनाउँदैछ। हरेक अगस्त 15मा भारतले स्वतन्त्रता दिवस मनाउँदै आएको छ। दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी दिल्लीको लाल किल्लामा भारतीय झण्डा फहराउनु भएको थियो। त्यसअघि राजघाट पुगेर मोदीले महात्मा गान्धीको समाधिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको भारतीय संचार माध्यमले जनाएका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच बहुप्रतीक्षित शिखर वार्ता सुरु हुँदैछ। अलास्का स्थित अमेरिकी सैन्य अड्डामा दुई देशका राष्ट्र प्रमुखबीच युक्रेनमा युद्धविराम गर्ने सन्दर्भमा शिखर वार्ता हुन लागेको हो। रुस र युक्रेनबीच सन् 2022को फेब्रुअरी 24देखि युद्ध जारी छ। यस युद्धले दुवैतर्फका हजारौं सैनिक र गैर सैनिकको ज्यान लिएको छ। अलास्का शिखर वार्तामा युद्धरत युक्रेन भने सहभागी हुने छैन। युक्रेनको प्रत्यक्ष सहभागिता नहुने भएपछि युरोपेली नेताहरूले संयुक्त रूपमा ट्रम्पसँग युद्धविरामका सन्दर्भमा युक्रेन र युरोपको सिद्धान्त र शर्तहरू प्रस्तुत गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र युक्रेनी भोलोदिमिर जेलेन्स्की र युरोपेली नेताहरूले ट्रम्पलाई पुटिनसँग युक्रेनमा युद्धविरामबारे वार्ताका लागि आफ्ना 5वटा सिद्धान्त र शर्त राखेका छन्। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार ती 5 सिद्धान्त वा शर्तमा ट्रम्प सहमत हुनुभएको छ। अगाडि सारिएका शर्तहरूमा जमिन अदली बदली गर्ने सन्दर्भमा त्रिपक्षीय वार्ता हुनुपर्ने, युक्रेनको सुरक्षा ग्यारेन्टी हुनुपर्ने, नेटोमा संलग्नताबारे रुसले निर्णय गर्न नमिल्ने, युद्धविराम नभए रुसमाथि कडा प्रतिबन्ध लगाउनुपर्ने र ट्रम्प पुटिन बीचको वार्ता तत्काल युद्धविराम गर्ने विषयमा केन्द्रित हुनुपर्ने रहेका छन्। ट्रम्प र पुटिन बीच शिखर वार्ता हुने अमेरिकाको राज्य अलास्का पहिले रुसको अधीनमा थियो। तत्कालीन रुसका जार अलेक्जान्डर द्वितीयले सन् 1867मा 72 लाख डलरमा अमेरिकालाई बेचेका थिए।
अब खेल प्रसंग। नेपालले टप इन T20 श्रृङ्खलाको आफ्नो पहिलो खेलमा आज अस्ट्रेलियाको नर्दर्न टेरिटोरी एन्टी स्ट्राइकसँग खेल्दैछ। नेपाली समयअनुसार खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। अस्ट्रेलियामा हिजोदेखि टप इन T20 series सुरु भएको हो। यस सिरिजबाट कुशल मल्ल र साहब आलमले राष्ट्रिय टीममा पुनरागमन गरेका छन्। अन्तिम समयमा ललित राजवंशीलाई मातृशोक परेपछि साहबले अस्ट्रेलिया भ्रमणको अवसर पाएका हुन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले यो भ्रमणले टोलीको समग्र प्रदर्शन र रणनीति सुधारमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। नेपालले नकआउट चरण अघिको लीग चरणमा Northern Territory Strike, Bangladesh A, Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान एसँग खेल्नेछ। नेपालले दोस्रो खेल भोलि बंगलादेश ए र तेस्रो खेल आगामी सोमबार मेलबर्न स्टार्ससँग, चौथो खेल मंगलबार होबार्ट हेरिकेन्स, पाँचौं खेल बुधबार मेलबर्न रेनेगेड्स र अन्तिम खेल शुक्रबार पाकिस्तान ए विरुद्ध खेल्नेछ। लीग चरणमा शीर्ष 4 हुने टिमबाट सेमी फाइनल खेलिनेछ भने त्यसपछि फाइनल खेल हुनेछ। फाइनलसम्म पुग्न नेपालले 8 खेल खेल्नुपर्नेछ। आगामी भदौ 8 गतेसम्म हुने यस प्रतियोगितामा नेपालले राष्ट्रिय क्रिकेट टोलीसहित 11 टोलीले 36 लीग खेल्नेछ। नेपाल आगामी असोजमा ओमानमा हुने T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको तयारीका लागि अस्ट्रेलिया गएको हो। T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। टप इन T20 सिरिजका सबै खेल कान्तिपुर म्याक्स टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्न सकिनेछ।
र इङ्ग्लिस प्रिमियर लिग आजदेखि सुरु हुँदैछ। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगको नयाँ यात्रा आजदेखि सुरु गर्न लागेको हो। टोलीको पहिलो प्रतिद्वन्द्वी बर्नमाउथ बनेको छ। एनफिल्डमा हुने खेलसँगै लिभरपुलले डिफेन्डिङ च्याम्पियनका रूपमा उपाधि रक्षाको अभियान सुरु गर्नेछ। लिगको पहिलो चरण खेलमा सबैभन्दा प्रमुख र आकर्षक खेल भने म्यान्चेस्टर युनाइटेड र आर्सनल बीच हुने ठानिएको छ। पछिल्लो 6 वर्षमा लिभरपुल तेस्रो पल्ट लिग उपाधि जित्ने प्रयासमा हुनेछ। लिभरपुलले अर्को साता न्यू क्यासल युनाइटेडको भ्रमण गर्नेछ भने त्यसपछि आर्सनल एनफिल्डमा आउनेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। विषाक्त मदिरा सेवनका कारण कुवेतमा केही नेपाली सहित 23 कामदारको मृत्यु, 160 जना बिरामी। सडक शिलान्यास र विभिन्न उद्घाटनका लागि प्रधानमन्त्री ओली आज मधेसका विभिन्न कार्यक्रममा सहभागी हुने। भारतले आज विविध कार्यक्रम गरी स्वतन्त्रता दिवस मनाउँदै परमाणु धम्की नसहने प्रधानमन्त्री मोदीको चेतावनी। र टप इन T20 श्रृङ्खलाको आफ्नो पहिलो खेलमा नेपालले आज अस्ट्रेलियाको एन्टी स्ट्राइकसँग खेल्दै कुशल मल्लको राष्ट्रिय टोलीमा पुनरागमन। हवस् त, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।